म मर्न चाहन्न। त्यही हो। हामीदेखि टाढा भए पनि हजुर राम्रो उपचार गर्नुहोस्, बस्नुहोस्, त्यही खुसी लाग्छ, धेरैसम्म गर्नुहोस् भनेर भन्नुहुन्छ नानीहरूले। अब हुन त अब मलाई किडनी फेर्ने अवस्था त मेरो त ऊ त छैन, मेरो आर्थिक कमजोरले म सक्दै सक्दिनँ पहिलो कुरा।
दिनदुखीहरूलाई सहयोग गर्ने अभियानमा छौँ। हामी कसलाई आवश्यकता परेको छ, कसलाई सहयोग चाहिएको छ, कसले आफ्नो आवाज सबैमाझ पुर्याउन सक्नुभएको छैन, त्यस्ता मानिसहरूलाई खोजी गरिरहेका हुन्छौँ, त्यस्ता मानिसको पछि लागिरहेका हुन्छौँ। हामीलाई धन सम्पत्तिसँग लोभ छैन, हामीलाई आशीर्वाद चाहिएको छ। हामी धन होइन धन्यवाद खोज्छौँ। त्यस्तै धन्यवाद खोज्ने क्रममा हामी तनहुँ जिल्लाको भानु नगरपालिका खहरेमा आइपुगेका छौँ। खहरेमा हामीसँग एकजना दुखी मानिस हुनुहुन्छ। उहाँका दुईटै मृगौला फेल छन्। 36-37 वर्षको हुनुहुन्छ। उहाँ असहाय हुनुभएको छ। हिँड्दा पनि गाह्रो पर्छ, 2-3 मिनट हिँड्दा पनि उहाँले त्यो कुरा गर्नुहुन्छ हामीसँग पहिलोपटक जम्का भेट हुँदा पनि। उहाँ हुनुहुन्छ खहरेकी सुकमाया गुरुङ। तपाईँको खास घर कहाँ भन्नुहोस् न?
लमजुङ।
लमजुङ कुन ठाउँ पर्छ?
लमजुङ सैलुङ।
अहिले चितवनमा डेरा गरेर बस्नुभएको छ होइन?
हजुर।
तपाईँलाई यो रोग लागेको कति वर्ष भयो?
भयो 5-6 वर्ष लागिसक्यो।
5-6 वर्ष भइसक्यो।
हजुर।
दुवै मृगौला फेल हुने त एक किसिमले गाह्रो पनि हुन्छ, बाँच्न पनि गाह्रो हुन्छ। आर्थिक अवस्था झन् मानिसलाई गाह्रो पर्छ। लमजुङको विकट गाउँको मान्छे चितवनमा गएर बसेर यसरी उपचार गराइरहँदा कतिको गाह्रो भएको छ?
यसरी गाह्रो भएको छ। अब के गर्ने, आफू आफ्नो आर्थिक कमजोर भइराखेको छ है। अब गाह्रो त अब भइहाल्छ नि।
5-6 वर्षसम्म कसरी खर्च जुटाइरहनु भएको छ?
अब यस्तो हो, अब अहिले पहिला चाहिँ अब ऊ भएको थियो, अहिले चाहिँ डायलिसिस चाहिँ फ्रीमा ऊ भइरहेछ। अनि त्यहाँबाट त्यसबाटै चलाइरहेको छु भन्नु।
डायलिसिस फ्री छ तर औषधिहरू त किन्नुपर्छ।
औषधि, रगत हाल्नुपर्छ, सुई लगाउनुपर्छ, आफ्नै व्यक्तिगत पैसा तिरेर।
घरमा को को हुनुहुन्छ तपाईँको?
बच्चा दुईवटा छ, बुढाबुढी, सासू ससुरा छ। त्यही।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान अब कमाउनलाई अब जानुपर्छ त बाहिर।
कस्तो छ श्रीमानको कमाइ? तपाईँलाई खर्च धान्न सक्नुहुन्छ कि के छ?
छैन, कमाइ छैन, त्यही भएर गाह्रो भइरहेछ उपचार गर्नलाई। अब धेरै कमाइ पनि छैन, गाह्रो छ। अब ऊ एकजना कमाउने, त्यही पनि यस्तो अब कमाइ नभएपछि गाह्रो हुँदो रहेछ, आर्थिक कमजोर छ होइन, त्यस्तै भएपछि अब
5-6 वर्ष बिचमा एक किसिमले थुप्रै पैसा पनि खर्च भयो होला, ऋण पनि लागेको छ, कस्तो छ भनिदिनु?
ऋण पनि टन्नै अब छ, अब खर्च त्यस्तै हो। अब आजभोलिको महँगीमा अब त्यस्तै हो खर्च। अब ऋण अब थुप्रै लगाइराखेछ। अब खै अब
डाक्टरहरू के भन्नुहुन्छ तपाईँको रोगको बारेमा?
मेरो रोगको बारेमा अब के किडनी फेर्नु भनेर भन्नुहुन्छ। अब हजुरको दिने मान्छे छ भन्छ। अब त्यस्तो पनि छैन मेरो। अब आर्थिक कमजोर भएर आफूले पनि उ गर्न सकेको छैन। त्यहाँबाट अब त्यही हो, अब त्यही डायलिसिस गर्दै अहिलेसम्म बाँचिरहेको छु।
हुन त त्यस्तो प्रश्न सोध्न नहुने, तैपनि कति समयसम्म चल्छ अरे त जीवन यसरी डायलिसिस गरेर? डाक्टरहरू के भन्नुहुन्छ?
अब उहाँहरूले त भन्नुहुन्छ नि, तिमी अब कि फेर्न पर्न सक्नु पर्यो कि हो, नत्र यत्तिकै हो भनेर भन्नुहुन्छ।
कहिलेसम्म अरे हाम्रो जीवन?
अब कहिलेसम्म त्यो अब थाहा छैन।
के भन्नुहुन्छ डाक्टरहरू?
डाक्टरहरू यही हो, अब तिम्रो आधारै यही डायलिसिस गरेर ऊ भए मात्रै हो, नत्र भने फेरेमा ऊ हुन्छ, नत्र भने त्यस्तै हो भन्नुहुन्छ। म फेर्ने सम्भावनै छैन मेरो आर्थिक।
हुन त मान्छेको बाहिरी अनुहारले, बाहिरी स्वरूपले कस्तो थियो भनेर बुझिँदैन, मन राम्रो हुनुपर्छ। तैपनि अहिले तपाईँको अनुहार बिग्रिरहेको रहेछ। यो रोग लाग्नुभन्दा अगाडि कस्तो थियो अनुहार तपाईँको?
पहिला त राम्रै थियो, अहिले यही रोग लागेर यस्तो भयो हो सबै। अनि पहिला त अब यस्तै राम्रै थियो के अरे, अब डायलिसिस गर्दा गर्दा मेरो सबै यस्तो यो अनुहारहरू सबै यस्तो भयो।
शरीरमा अन्य भागमा कहीँ त्यस्तो केही भएछ? अनि
त्यस्तो त अरू त केही भएन, यही अनुहार यस्तो भएको हो। अनि अब यो पेट फुलिने सुन्निने सबै यस्तै हुन्छ।
पेट पनि फुलिएको छ तपाईँको?
हजुर, फुलिरहेछ अझै पनि, हिँड्नै सक्दिनँ म। अनि त्यही हो।
के लाग्छ तपाईँलाई, तपाईँको अनुहार बिस्तारै परिवर्तन हुँदै आउँदैछ, पेट फुल्दै आउँदैछ, बिस्तारै तपाईँलाई बढ्दै आइरहेको जस्तो लाग्छ कि डायलिसिसले अलिअलि रोकेको छ भन्ने भएछ?
डायलिसिसले अलिअलि रोकिएको छ, नत्र भने डायलिसिस भएन भने चाहिँ बढ्छ अनि गाह्रो हुन्छ, हिँड्न सक्दिनँ। हिजो मात्रै डायलिसिस गरेर आएको हो। त्यही।
के गर्नुहुन्छ घरमा बसेर? अब बच्चाहरू पनि सानै सानै छन् भन्नुभएको छ, के गरेर घरमा के सुत्ने बस्ने बिरामी त्यही त होला होइन?
त्यति म सक्दै सक्दिनँ, अरू केही गर्न सक्दिनँ।
कसरी लाग्यो होला मलाई रोग भन्ने लाग्छ तपाईँलाई? त्यस्तो केही छ? हुन त महिलामा त्यस्ता विभिन्न किसिमका स्वास्थ्य समस्या निम्त्याउने कारण हामी खोजिँदैन, त्यस्तो खानपिन हुँदैन, तैपनि यो कारणले होला मलाई यस्तो भएको भने त्यस्तो केही छ?
त्यस्तो त मलाई त्यस्तो त लाग्दैन के अरे, तर खै कसरी भयो तर थाहा भएन।
केटाकेटीहरू कति वर्षका छन्?
बाबु 11 वर्षको छ के अरे, नानी 13 वर्षको।
अब उनीहरू त बुझ्ने पनि भएका छन्, तपाईँको रोगको बारेमा कुरा गर्दा के भन्छन्?
अब के भन्ने, मम्मी हजुरलाई रोग लाग्यो, हजुर गर्नुहोस्, मुख बार्नुहोस्, राम्रोसँग उपचार गर्नुहोस्, हामीबाट टाढा भए पनि हजुर राम्रोसँग उपचार गरेर बस्नुहोस् भनेर भन्नुहुन्छ। त्यही हो, हामीदेखि टाढा भए पनि हजुर राम्रो उपचार गर्नुहोस्, बस्नुहोस्, त्यही खुसी लाग्छ, धेरैसम्म गर्नुहोस् भनेर भन्नुहुन्छ नानीहरूले। अहिले मम्मी हजुर यसरी यसरी रोग लाग्यो हजुर, अब हामीदेखि कति टाढा बस्नुपर्छ, हजुरसँग बस्न मन लाग्यो भन्छ। बस्ने अब उही छैन, के गर्ने। म यतादेखिबाट धाउँदाखेरि म सक्दै सक्दिनँ, यताबाट यति टाढादेखिबाट उहाँ डायलिसिस गर्नलाई जानलाई गाह्रो भएर म उतै बसेको। मेरो बच्चादेखि मेरो सबै आफ्नो मान्छेदेखि टाढा भएर म कोठा लिएर बस्दैछु उता उहाँ।
के लाग्छ अब तपाईँलाई रोग लागेको छ, गाह्रो भएको छ, आर्थिक अवस्था पनि कमजोर छ, यस्तो अवस्थामा मानिसहरूले के गरिदिए हुन्थ्यो, कसो गरिदिए म बच्थेँ होला, मेरा छोराछोरी, मेरा श्रीमान, मेरा आमा बुवा उनीहरूको सहारा हुन्थ्यो होला भन्ने लाग्छ?
मलाई त लाग्छ नि हजुरहरूले यसो सहयोग गरिदिए मलाई म केही वर्ष भने नि बाँच्छु होला जस्तो लाग्छ। अब के गर्ने, यस्तै हो। अब यसरी यसरी सहयोग गरिदिए अब केही वर्ष पनि। अब हुन त अब मलाई किडनी फेर्ने अवस्था त मेरो त ऊ त छैन, मेरो आर्थिक कमजोरले म सक्दै सक्दिनँ पहिलो कुरा। त्यही पनि हजुरहरूले सहयोग गरिदिनु भयो भने उपचार गरेर अलिअलि मेरो छोराछोरी मेरो आफ्नो आफन्त भनेर म अलि वर्ष बाँच्न सक्छु कि, त्यही मेरो आशा छ। त्यही।
छोराछोरीको लागि, आफन्तको लागि बस्ने रहर लागेको छ तपाईँलाई?
हजुर, मलाई बेसरी रहर लाग्यो, म मर्न चाहन्न।
हुन त मानिसले पल पल आफ्नो भविष्य भोलि के होला त्यो सोचेको हुन्छ, तैपनि आफूसित पैसा नहुँदा, आफ्नो कमाइले नधान्दा, ओहो म त यस्तो गर्न सकिनँ भने मर्छु भन्ने हुँदा कस्तो लाग्दो रहेछ, के हुँदो रहेछ तपाईँलाई?
त्यो त मनमा त लागिहाल्छ नि, आफ्नो छोराछोरीबाट अब टाढा भएर उ गर्दाखेरि अब त्यही त हो नि। अब म राम्रो भएको भए, मलाई रोग नलागेको भए म पनि मेरो छोराछोरीसँग हाँसी खुसी गरेर बस्थेँ होला, हुन्थ्यो होला त्यही।
आफन्त, इष्टमित्रहरू, माइती मावलीहरू के भन्नुहुन्छ?
अब उहाँहरू के भन्ने, अब यस्तै हो। अब उहाँहरूको नि आर्थिक कमजोरै छ, अब सहयोग गर्नलाई सक्नुहुन्न उहाँहरू पनि। अब त्यस्तै हो आफू।
विभिन्न सङ्घ संस्थाहरू छन्, सरकारी निकाय छ, स्थानीय निकाय छ, कतैबाट केही सहयोग पाउनुभएको छ तपाईँले?
अब म हिँड्न पनि नसकेर होला। अब हुन त मैले आवाज दिएँ, अरूले उ गर्थ्यो होला। म अब हिँड्ने स्थिति मेरो उही छैन, त्यही भएर अब म कोठामै बसेछु, यस्तो गरेछु। तर आफ्नो मान्छेहरू भएको भए चाहिँ, कसैले यसो गुहार मागेको भए चाहिँ हुन्थ्यो होला, तर आफ्नो मान्छेहरू नभएर।
तपाईँलाई के लाग्छ, 5-6 वर्ष भयो रोग लाग्यो भन्नुभएको छ, क्रमशः तपाईँ गल्दै गइरहनुभएको छ कि ठिकै छ, अलिकति स्थिर भन्छ नि, स्वास्थ्य स्थिर भएको कस्तो छ कि बिस्तारै झन् गल्दै गएको छु म, मलाई अप्ठ्यारो हुँदै आइरहेको छ भन्ने त्यस्तो लागिरहेछ?
मलाई त हुन त यस्तो अब गल्दै त अब रोग लागेपछि त गल्ने त भइहाल्यो होइन। अनि जे भए पनि अब पहिलाको भन्दा चाहिँ अलिकति बाँच्छु कि जस्तो लागेको थियो, तर खै तर यस्तो महँगी आइरहेछ। अब आफ्नो आर्थिक कमजोरले अब दबाई किनेर खाने अवस्था पनि धेरै गाह्रो भइराखेको छ। अब त्यस्तै।
जस्तै किडनी पाए किडनी फेर्न मात्र कति खर्च लाग्छ भन्नुहुन्छ डाक्टरले, कति जम्मा गर्नुहोस् भन्नुहुन्छ?
डाक्टरले त भन्नुहुन्छ नि किडनी फेर्ने भनेको त अब त्यत्रो लाख, त्यत्रो अब 20-25 लाख त्यत्रो भन्छ भन्छ। अब कता खोज्न जाने त्यत्रो, आफूसँग त्यति उही छैन। अब आर्थिक कमजोर भएपछि सम्भावनै नहुने रहेछ कि त्यो, त्यस्तो हुने रहेछ।
सामाजिक सञ्जालले कहिलेकाहीँ साथीको काम पनि गर्छ, शुभ कर्महरू पनि गर्छन्। सामाजिक सञ्जालहरूले मानिसलाई विकृति विसङ्गतितिर मात्र डोर्याउँछन् भन्ने पनि छैन। फेसबुकमा कुरा गर्दा गर्दै एकजना साथीले भन्नुभयो, मेरो गाउँमा पनि एकजना दिनदुखी हुनुहुन्छ, असहाय हुनुहुन्छ, दुःख पाएको महिला हुनुहुन्छ, उहाँको दुइटै मृगौला फेल छ, ल सर केही गरिदिनु पर्यो भन्नुभयो। सञ्चारकर्मीको नाताले गर्न सक्ने भनेको भिडियो बनाएर, अन्तर्वार्ता लिएर हालेर मानिसलाई दुःख देखाएर केही सहयोग जुटाउने हुन्छ। त्यही सहयोग जुटाउने क्रममा हामी सुकमाया गुरुङलाई खोज्दै आएका छौँ। चितवनमा बसोबास गर्ने सुकमाया गुरुङलाई भानु नगरपालिका वार्ड नम्बर 3 को यो खहरेमा बोलाएका छौँ र हामीलाई सहजकर्ताको भूमिका गर्नुहुने लक्ष्मीजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग सुकमाया गुरुङको बारेमा केही कुरा बुझ्ने प्रयास गरौँ। लक्ष्मीजी, हाम्रो कुराकानी हुँदा तपाईँले सुकमाया गुरुङको बारेमा कुरा गर्नुभएको थियो।
हजुर।
उहाँको अवस्था, घरको अवस्था, आर्थिक अवस्था, रोगको अवस्था केही बताइदिनुहोस् न।
हजुर नमस्कार, म लक्ष्मी। सुकमाया दिदीको बारेमा चाहिँ सरले कुरा गर्नुभयो। त्यस पछाडि मलाई नि हजुरहरूको गाउँतिर त्यस्तो कुनै त्यस समस्या भएका कोही हुनुहुन्छ भनेर राख्नुभयो। त्यस पछाडि मैले सुकमाया दिदीलाई सम्झेँ। उहाँ एकदमै हाम्रो घरभन्दा माथि बस्नुहुन्थ्यो उहाँहरूको परिवार। सुरुमा पनि यहाँ माथि हाम्रोभन्दा माथि बस्न आउनुहुँदा पनि उहाँहरू एकदमै दयनीय अवस्थामै आउनुभएको थियो। मेलापात गर्ने उहाँहरूको आर्थिक अवस्था पहिला पनि एकदमै कमजोर थियो। उहाँहरूको यो 72 सालको भूकम्प गए पछाडि चाहिँ उहाँहरू यता लमजुङबाट बसाइँ सरेर यहाँ बुजुको घरमा, बुजुहरूले चाहिँ बुजुहरूको चाहिँ एउटा पुरानो घर थियो, त्यो पुरानो घरमा चाहिँ बस्नलाई उहाँहरूले त्यहाँ बस, यहीँ आएर काम गर अनि यहीँ पनि धेरै कामहरू पाउँछ र तिमीहरूको जीवन निर्वाह हुन्छ भनेर बोजूले भन्नुभएर उहाँहरूको परिवार सबै लमजुङबाट आउनुभयो। र आएर बस्ने क्रममा चाहिँ उहाँहरूले एकदम सबैको मेलापात गर्ने दुवैजनाले, श्रीमान श्रीमतीले नै त्यसरी नै उहाँहरूको चाहिँ गुजारा भइरहेको थियो। दुईजना, दुईवटा, एउटा छोरा एउटा छोरी छ उहाँहरूको। र यसै बिचमा चाहिँ पछि उहाँहरूले सानसानो व्यापार पनि गर्नुभयो। गर्ने क्रममा एक्कासी दिदीलाई चाहिँ एक दिन एउटा भोजमा जानुभएको थियो। अनि त्यस पछाडि उहाँको चाहिँ त्यो भोजमा गए पछाडि चाहिँ लड्नु भयो अरे, एक्कासी लड्नु भयो अरे भनेर चाहिँ खबर आयो। एकदमै नजिकको छिमेकी हुँ म। अनि त्यस पछाडि लड्नु भयो अरे भनिसकेपछि के भयो त भनेर हामी एकदमै नजिकको भएको नाताले एकदम चिन्तित भयौँ। एक्कासी उहाँलाई चाहिँ लक्ष्मी हस्पिटलमा लगियो र उहाँको चाहिँ 200 भन्दा माथि ब्लड प्रेसर हाई भएको रहेछ अरे भन्ने चाहिँ उपचारको क्रममा चाहिँ बुझियो। त्यस पछाडि आएर उहाँहरूलाई ल्याइयो। ल्याइसके पछाडि बिस्तारै बिस्तारै त्यो त कम हुँदै गएको थियो र पछि एक्कासी त्यही प्रेसरकै कारणले गर्दा चाहिँ उहाँलाई किडनीमा अलिकति समस्या देखिन थाल्यो र किडनीमा समस्या देखिन थालिसके पछाडि उहाँको चाहिँ एउटा मात्रै होइन, दुइटै मृगौला चाहिँ ड्यामेज भनौँ न, त्यो दुइटै मृगौलामा चाहिँ समस्या परेको, असर परेको भन्ने बुझियो। त्यस पछाडि एकदमै एकदमै कमजोर छ उहाँहरूको अवस्था र भूकम्प पछाडि यहाँ आएर अर्काको घरमा शरण लिएर बस्नु भएको हो उहाँहरू। र एक त अर्को कुरा के भयो भने यहाँ वार्ड नम्बर 2बाट चाहिँ पहिलाको चाहिँ साबिक 7 र अहिलेको चाहिँ वार्ड नम्बर 2 पर्छ भानु नगरपालिका। यहाँ चाहिँ एउटा उहाँहरूलाई चाहिँ बस्नुको लागि चाहिँ सानो जग्गा सबैजनालाई उपलब्ध छ, सबै वर्गका मान्छेहरूलाई। त्यही क्रममा चाहिँ हामीले केही पहल गरेका छौँ, उहाँहरूले पनि पाउनुहुन्छ, त्यस्तो अवस्था छ, उहाँहरूको केही पनि छैन भनेदेखि हामी पनि पहल गरेर उहाँहरूलाई चाहिँ त्यस ठाउँमा राखिदिउँ न त भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ लमजुङबाट चाहिँ बसाइसराईको चाहिँ ल्याउन पर्ने, बसाइसरेर आएको प्रमाणपत्र भएपछि मात्रै यहाँ चाहिँ दिने भन्ने कुरा आयो। तर उहाँहरूले चाहिँ वार्ड नम्बर 2मा हामीले त्यो कुरा गरियो भानु नगरपालिका, तर उहाँहरूको चाहिँ बसाइसराईको चाहिँ पत्र वार्ड नम्बर 3 भानु नगरपालिकाको ल्याउनु भएको रहेछ। त्यसले गर्दाखेरि यहाँको वडाध्यक्ष सरहरूलाई पनि त्यति जानकारी छैन र त्यो जानकारी गराउन पनि अहिलेसम्म सकिएको छैन। उहाँको रोगको कारणले गर्दा एक्कासी उहाँलाई रोग लाग्यो, जब सिफारिस पनि ल्याइयो त्यस पछाडि उहाँलाई रोगले चाप्यो। अनि उपचारको क्रममा चाहिँ उहाँ चितवन जानुभयो र उहाँको श्रीमान विदेश जानुभयो र अहिले चाहिँ उहीँ उपचारको क्रममा उहीँ हुनुहुन्छ दिदी। अहिले डेली डायलाइसिस भइरहन्छ उहाँलाई।
तपाईँलाई मैले बिचमा रोकेँ। तपाईँको भनाइअनुसार उहाँको आर्थिक अवस्था कमजोर थियो, भूकम्पले घर भत्कायो, यहाँ आएर एक किसिमले अर्काको घरमा बसेर दुःख सुख बाँचिरहनु भएको थियो, रोग लाग्यो, भूकम्प पीडितको पैसा पनि पाउन सक्नुभएको छैन उहाँले।
त्यो पनि हो। उहाँहरूको चाहिँ अब त्यस ठाउँमा लमजुङबाट चाहिँ बसाइसराईको चाहिँ यहाँको चाहिँ बसाइसराई ल्याउनाले गर्दा उहाँहरूको त्यहाँ पनि त्यो भूकम्पबाट पाउने राहत उहाँहरूले पाउनु भएको छैन र यहाँ पनि उहाँहरूलाई जग्गा जमिन जुटेन। त्यो हिसाबमा चाहिँ एकदमै पीडित। त्यहाँमाथि बोजूहरूले पनि उहाँहरूको चाहिँ भूकम्पले त्यो जुन घरमा बसिरहनु भएको थियो त्यो घर चाहिँ भत्कायो। भत्काइसकेपछि उहाँहरू बस्ने आधार पनि भएन र सबै छोराछोरी पनि अरूकै शरणमा अरूले नै उहाँहरूलाई पालन पोषण र शिक्षा दीक्षा दिइरहनु भएको छ। त्यस्तै गरेर दिदी चितवन गएर उपचारको क्रममा हुनुहुन्छ, श्रीमान विदेश। त्यस पछाडि पनि उहाँहरूको निम्ति चाहिँ पहल गरेर त्यस ठाउँबाट राहत जुटाउनको लागि अहिलेसम्म कसैले पनि पहल गर्न सकेको छैन। व्यस्तता कारणले हामीले पनि सकेका छैनौँ, हामी क्षमा प्रार्थी छौँ। र दिदी कहिलेकाहीँ आउनुहुन्छ र अहिले पनि हामीले भनिरहेका छौँ यसको लागि पनि कहीँ कतैबाट आफन्तबाट अथवा होइन सङ्घ संस्थाहरूबाट पनि पहल भइदिएर उहाँहरूलाई एउटा बस्ने अवस्था, बस्ने एउटा सानो छाप्रोसम्म बनाउन सके पनि उहाँहरूको लागि ठुलो राहत हुन्थ्यो र उहाँको रोगको लागि पनि अब उपचारको लागि पनि उहाँको एउटा मात्रै आमा हुनुहुन्छ। अनि अब आमालाई पनि त्यस्तै उहाँ एकल हुनुहुन्छ, एकल महिला हुनुहुन्छ। त्यो कारणले पनि उहाँको चाहिँ कुनै पनि आम्दानीको स्रोतहरू नभएको कारणले गर्दाखेरि उहाँ आफै असक्षम हुनुहुन्छ र छोरीको लागि उहाँले गर्न सकिरहनु भएको छैन। यो पनि उहाँको एकदमै ठुलो समस्या हो। र
अरू ठिकै छ, यहाँले जुन हिसाबले सहजकर्ता भएर हामीलाई निम्त्याइदिनु भयो, हामी पनि केही सहयोग गर्ने प्रयास गर्छौँ। यो भिडियो हेर्ने दर्शकहरूले पनि केही सहयोग गर्ने प्रयास गर्ने हुनुहुन्छ, तपाईँले पनि प्रयास गरिदिनु होला। त्यसको लागि हामीलाई निम्त्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, हजुरलाई पनि। हजुरहरूले यस्ता रोगी बिरामीहरूको लागि खोजेर यहाँसम्म आइदिनु भयो। उहाँहरूको लागि केही सबैजनाबाट थोरै थोरै भए पनि सहयोग जुटिदिएदेखि उहाँहरूलाई उपचारको लागि केही राहत हुने थियो।
कहिलेकाहीँ भाग्यले पनि मान्छेसँग मजाक गर्छ। आमा एकल महिला, भूकम्पले घर भत्काएको छ, लालाबाला छन्, अर्काको घरमा शरण लिएर बाँच्नु परेको छ, त्यही माथि रोग, बाँच्नै गाह्रो पर्ने रोग। हामी नेपालीहरू सहयोगी भावनाका छौँ, एकअर्कालाई परेको बेला ज्यानै पनि दिन पछि पर्दैनौँ। लमजुङको विकट गाउँमा जन्मिएकी सुकमाया गुरुङलाई पनि बाँच्ने आशा छ, बाँच्ने रहर छ, किनकि यत्रा नेपालीहरूले धेरै मानिसलाई बचाएको उदाहरण छ। हामी चाहन्छौँ सुकमाया गुरुङलाई पनि सबै मिलेर सहयोग गरौँ, सबैले बचाउने कोसिस गरौँ। हामीले बचायौँ भने उनको आँखामा आँसु देखिँदैन, उनको लालाबालाको बिचल्ली हुँदैन। तपाईँहरूले यो स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर उहाँलाई प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ। हामी चाहन्छौँ सबै मिलेर सहयोग गरौँ, सबै मिलेर सुकमाया गुरुङलाई बचाउँ, किनकि थोरै थोरै जम्मा गरेर नै लाखौँ हुन्छ। केही लाख जम्मा गर्न सकियो भने सुकमायाको भविष्य पनि सुनिश्चित हुन्छ। हस् त, हामी चाहन्छौँ तपाईँ हामी सबै मिलेर सुकमायालाई बचाउँछौँ। हामी त्यही आशाका साथ बिदा हुन्छौँ। नमस्कार।